जुत्ताको थुना खुस्को कस्नु। कत्रो तर्सिनु भएको अन्त जुत्ताको थुना कस्नु। लु
साना साना हातले कलम समाउँछु, यही हातले ठुलो भएपछि देश बनाउँछु।
वा ताली पार्न यसरी भन्ने हो त।
वा वा वा।
मैले 5वटा बुढी पहिला गयो के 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 भन्छ, यो एक केटाले पछि भविष्यमा गर्छ। अहिले चाहिँ केटाले ल्यायो। डालोको कसरी अरे दाजु?
यो 1000 देखि लिएर 700 देखि 800। यो पाथी डालो तपाईँको 1000 है। यो ताएको हो, बेतको हो। यिनीहरू
हजुर।
कुरा गर्ने, सिप देखाउने, लाने लान्छ, नलाने लाँदैन।
गाह्रो छ तल है। यो
यिनीहरू चाहिँ, यिनीहरू
यो 700, यो दुई पाथी सामानको हो।
कति पाथीको यो? 5 पाथीको चाहिँ कुन हो?
उ यता यता पाँच पाथी जानेहरू 1000।
कति हो 5 पाथीको चाहिँ? 1000।
हजुर, यो के गर्नु आम्चोको यो चाहिँ यो व्यवस्था यता गर्नै पर्यो हेर्नु।
बाबा आमचोकदेखि ल्याउनु भएको यो?
हजुर, यही हाम्रै आम्चोको हो, यहीँकै
तपाईँको आम्चोक,
ए आमामामा, 1000
यसरी हो।
आम्चोकको दही होइन,
रुपियाँ 5 पाथीको 1000 रुपियाँ कत्रो हौ आमामा।
पाँच पाथी जाने, अन्न जाने पाँच पाथी।
त्यही त 5 पाथी अन्न जाने,
त्यो चाहिँ कति पाथीको?
यो पाथी डालो हो, आत्माना जाने।
एक पाथीको होला कि 8मा?
यो बोक्रै बोक्रोको तपाईँको।
बोक्री बोक्रो कति पर्छ यसलाई चाहिँ?
हजुर, 1000 रुपियाँ।
यो
ज्याठो 1000
अनि जति सानो उति महँगो हो नि त, जति ठुलो उति सस्तो हो नि त।
तामा के आउँदैन 1000 रुपियाँमा त। अनि
अनि यो कति वर्ष जान्छ? 10 वर्ष जान्छ।
1000 रुपियाँ।
तामाको पाथी नै आउँछ 1000मा त।
10। मलाई ल्याइदिनुहोस् कि म किनिहाल्ने हो 1000मा।
1000मा मजाले पाउँछ।
त्यो कति आधा किलो कि एक पाको?
खोइ पालो जाँदैन, आठमा जान्छ कति।
हिँड्नु नसकेर हेर रुखो, खोइ रुनु त मजाले। अर्को खोइ रुको, रुनु न, खोइ छिटो न, उतै फर्केर रुनु। लु लु छिटो रुनु न एकचोटि, अनि पो छिटो हुन्छ। रुनु पनि साग साग सुक सुक हुँदैन, हाँसेर पनि रुन्छ। छिटो
आयो
लु फुपू रुनु त। यिनीहरूको नाटक हेर्नुहोस् त, घरि रुँदैछ पो घरि हाँस्दैछ पो, यस्तो पनि छ मान्छेको हालत। जाउँले जार रक्सी चुरोट खान्छौ खाँदैनौ तिमीहरू? ए कि तिमीहरू यिनीहरूले खान्छ? ए फेरि जार रक्सी चुरोट बाउ आमाले खान्छ भन्दैमा तिमीहरू खाने होइन, साथीभाइले खानु पनि लाउँछ, बिगार्छ, साथीभाइको लैलैमा लाग्ने होइन। बुझ्यौ कि बुझेनौ?
बुझ्यौँ।
गुड। ल राके बजार लाग्यो, रातिको अहिले 3 बजिरहेछ, मात्रै 3 हो। यी बाटो केही देखिएको छैन, लाइट बलिरहेछ र पनि अझै पनि यी यतातिर फुफू यतातिर हिँड्नुहुन्छ। बिहानै ट्याक्क घाम झुल्किसक्यो भनेपछि सुरज यति झुल्कियो कि अब सुरज झुल्किसकेपछि गाइस एकचोटि आफ्नो पनि अनुहार त देखाउनु पर्यो नि त। सुरज परेपछि यता पनि सुरज, यता पनि सुरज। अनि आजको जे होस् हाम्रो राके बजारको यात्रा इन्जोय हुन्छ जस्तो लागिरहेछ मलाई। आहा बिहान बिहान पानी पर्नु खोज्थ्यो, अहिले त पानी परेन गाइस एकदम। यहाँ अगाडि चाहिँ टाइपिङ गर्ने मिस्टेक भएर खेताला बोलाउनु भएको छ। खेतालो जाँदा टाइपिङ गर्न जानिन हे निष्ठुरी मायाले भन्दै अगाडि बढिरहनु भएको छ टोलीहरू। म चाहिँ एक्लै जिन्दगी गाह्रो छ, उहाँहरूको एउटा टिम, म एक्लै यता सिङ्गल टिम। धेरै गाइस गाह्रो छैन त मलाई। यी ल है के भयो फेरि एउटालाई हेर है। ल है दर्शकबिनहरू, यो अरिङ्गाल भनेर यो डाँडसँग डराउँदैछ यिनीहरू त। डाँट हो, डाँट हो। ल है राके बजार लाग्यो बिहानीको। यो मौसम एकदम राम्रो छ, आज पानी परेन। प्रत्येक वर्ष चाहिँ यो साउन 2 गते चाहिँ पानी पर्छ भन्ने गर्छ र यो साउन महिना चाहिँ विशेष गरी महिलाहरूको एकदम हरियो लुगा लाएर झिलिमिली बनेर हिँड्ने यो हो। हेर्नुहोस् हेर्नुहोस्, कपालदेखि लिएर हेर्नुहोस्, यी ड्रेसदेखि लिएर सबै हरियो लुगा लाएर चाहिँ ढकमक्क परेर राके बजारमा जानुहुँदैछ। आज राके बजारमा यहाँ फुफू हुनुहुन्छ, फुफाजु लिन आउनुभएको भन्ने कुराहरू पनि अघि कल मार्फत अलिअलि फाटाफुट्टा उहाँलाई झापट पनि गाइस खाइन्छ। आज फुपूलाई फुफाजूसँग बिदाई गर्ने हो। अनि उहाँ पर स्मृतिका चाहिँ पल्लो डाँडा कता भन्नुहुँदै थियो, त्यो डाउरातिर डाँडामा अरे। अब यता बहिनीको उमेर भएको छैन, ऊ चाहिँ घरतिरै होला, म पनि घरतिरै भन्दै हामी चाहिँ राके बजारको यात्रा है गाइजहरू। फुफू खतरा डाँडा हेर्नु त, आह यस्तो दामी छ। अब यतापट्टि घाम अगाडि झिलिमिली ट्याक्क पारेर हामी चाहिँ बाटोमा खतरा खतरा चिज मात्र तपाईँहरूलाई देखाउँदै अगाडि बढिरहेको अवस्था छ। आइ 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 आइ, के खालको खतरा हो खतरा, यस्तो दामीको खतरा गाइजहरू। अब यहाँ चाहिँ फेरि पाना पोखरीमा आइपुग्यो, पानाको पोखरीमा आइपुग्यो। है तेरी गाइजहरू, अह यस्तो दामी ठाउँ छ कि यो ठाउँ चाहिँ गाइजहरू, यो पुर्खैदेखि यत्रो खतरा ठाउँ कि। यी हेर्नु त यी पोखरी, अह यस्तो दामी, हेर्नुहोस् यस्तो दामी ठाउँ छ कि। अब यो हाम्रो यो परको यो उकालोको घर छ नि, उहाँ डाँडा माथि, यी हो यता माथि डाँडा, ऊ माथिल्लो डाँडा पुग्नुपर्ने हो, खतरा डाँडा छ त्यता। यी पाना पोखरी, यी हाम्रो टिमहरू यतातिर अगाडि बढिरहनु भएको छ आफ्नो यात्रा। तनाव छ गाइज आज हिँडाइ चाहिँ यस्तो, अब उकालो चाहिँ कस्तो है टेरी ल। यी जुत्ताको तुना खुस्को कस्नु। कत्रो तर्सिनु भएको अन्त जुत्ताको तुना कस्नु, जुत्ताको तुना कस्दा हेर्नु है गाइजहरू, यसरी भाग्ने हो। आया यस्तो राम्रो ठाउँ छ हेर्नु त, बतासे डाँडा। अस्ति पनि तपाईँहरूलाई यो ठाउँको मैले भिडियो बनाएको थिएँ, आज पनि हाम्रो यो राके बजारको बाटो पनि यसै बाटो छ र तपाईँहरूलाई देखाएको है। आज मलाई बोल्नु पनि मन छैन, किन किन यस्तो अल्छी लागिरहेछ बोल्नु। ल कस्नु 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 मजाले, भाग्नु चाहिँ नभाग्नु, हिँड्नु हिँड्नु हिँड्नुहोस्। तपाईँहरूको यात्रालाई सफल बनाउनु होला। आजको दिन शुभ होस्। तपाईँहरूको यो साउन महिना चाहिँ एकदम हरियो झिलिमिली हरियोले नै राम्रो होस्। अह ल अनि अह डाँडा काँडाहरू यस्तो राम्रो ठाउँ छ। इहि यस्तो ठाउँमा हामी चाहिँ यात्रा गर्दै बिहानको मौसम छ, आनन्द भइरहेछ, घाम भत्र।
त्यो उता लुटेको गाडीको उता के भन्छ त्यो उता छ नि उकालो आज उकालो डरै मचिन्छ र।
अँ ल है गाइजहरू, उकालो आज मच्चिन्छ, मेरो चाहिँ खुट्टा चल्छ, उनीहरू त मच्चिन्छ। आज उकालो मच्चिन्छ है गाइज, हेर्नु होला कसरी मच्चिन्छ उकालो। हिँड्नु नसकेर हेर रुखो, खोइ रुनु त मजाले,
ए खुट्टा दुखेर मरेँ।
अर्को खोइ रुको,
म त
रुनु न खोइ छिटो न, उतै फर्केर रुनु लु लु छिटो रुनु न एकचोटि, अनि पो छिटो हुन्छ। रुनु पनि साग साग सुक सुक हुँदैन, हाँसेर पनि रुन्छ। छिटो
आयो गर्नु
ल फुपू रुनु त। यिनीहरूको नाटक हेर्नुहोस् त, घरि रुँदैछ पो घरि हाँस्दैछ पो, यस्तो पनि छ मान्छेको हालत।
हामीलाई जाउले भन्नु न।
जाउँले यिनीहरू त हँसाउने भयो। लु अब ओह्रालो झऱ्यो, के भन्छ अरे यो पापमा खाम भन्थ्यो पनि यस्तो हुन्छ। ल भाइहरू जाउँ है। हत्तेरी यो पापमा खाम भन्ज्याङले त एकचोटि अस्ति त भलिबल भएको थियो नि यहाँनिर, भलिबल भएको थियो नि पहिला।
त्यति बेला अभिषेक यहाँनिर उ गर्दै हिँडेको थियो नि,
लु छिटो हिँड, रुँदै लु कुदा त लु लु छिटो भिडियो अरे यिनीहरू त छिटो लु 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 भिडियो।
बनाएर भिडियो हुन्छ त तपाईँलाई। अब यस्तोमा लडेर झऱ्यो भने फेरि
त्यही त नि, भिडियो बनाउँदा चाहिँ नलड्नु। ल हेर्नु है गाइस, हामी त तल सिधै ओह्रालो पो झरिँदैछ।
त्यो के उमेश दाजुले नाम भएको थियो त एउटा।
हट अँ लु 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 छिटो हिँड्नु छिटो। आमामामामामामा यो त के हो यस्तो तल। अँ सिस्टर गुड रहेछ। ल रुँदै झर न, रुव न अहिले एकचोटि।
रुवाना रुनु न तपाईँ एकचोटि। हेर यिनीहरू रुको। गाइसहरू हामी चाहिँ ओह्रालो झरिँदैछ, मान्छेहरू सबै यो ओह्रालो यो पापमाखाम भन्ज्याङको उकालो पुरा जानु हुँदैछ। हामी चाहिँ ओह्रालोमै अझै यसरी हट गाह्रो छ। खै अलिक मजाले हाई गर्नु त,
हेलो हेलो।
रुँदै पो हेलो गर्ने हो त नि।
रुनु रमाइलो भइरहेको छ रुनु।
यहाँ हाम्रो टिमले चाहिँ मेहेन्दी फाल्नु हुँदैछ। यहाँ कसैको चाहिँ मेहेन्दीमा हातै पिल्सिएर घाउ भइरहेछ।
मैले होइन ल फेरि। क्यान्सर हुने अब
यहाँ हेर्नु है लु, यहाँ अहिले हामी चाहिँ पापमाखाम भन्ज्याङको यो गैरीमा छ।
मलाई चाहिँ
हेर्नु होला यहाँ मेहेन्दी हेर्नुहोस्,
कस्तो
पोलेर त आउँछ। हेर बिजोग, हरि बिजोग, बिजोग मात्र होइन हरि पनि। लु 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 पापमाखाम भन्ज्याङमा मेहेन्दी पनि फेरि अघि बेलुका लाउनु भएको अरे। हेर त है, बेलुका बहिनी लगाइदिएको भनिदिँदै थियो, नानालाई मैले बिहान लगाइदिएको गर्नु हुँदै थियो नि, हो कि होइन भन्नु त।
बेलुका होइन बिहान। बिहान लगाइदिएको।
अब खाजा खुवाएछ हेर्नु त, पापमाखाम भन्ज्याङमा खाजा यहीँ। अह देब्रे हातले खानु हुँदो रहेछ यहाँ त, मिठो। कस्तो छ फुपू भन्नुहोस् त? मिठो छ अरे, कति मिठो। तपाईँको स्मृति?
मिठो छ।
अह मुखमै मिठो रस खानु हुँदैछ बहिनी झनै। बल्ल बल्ल हामी चाहिँ यहाँनिर आमचोक गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत छ। जोरबुटे बासिङतिर हामी चाहिँ वासिङ कि बासिङ हो, वासिङ होला हामी लाग्यो। ए केटाहरू छ यहाँ तिनजना, नाम भन त केटाहरूको आफ्नो आफ्नो।
सुनिल विष्ट मेरो, निशान बस्नेत, मिलन बस्नेत।
अनि अर्कोको ल केटाहरू अहिले मेरो साथी भइरहेछ यहाँ। यहाँ लाग्यो। अब कहाँ हिँडेको हामी केटा हो?
उहाँ के यो भन्ने ठाउँ
राके इउँ गाउँपालिका होइन
यता हेर्नु, सेतो चाँचे पनि देख्यो, सेतो चाँचे।
के अरे? सेतो चुवाचे, ए यो जङ्गली चुवाचे रहेछ सेतो है। पक्रेर ल्याउ न केटा, उता भरे सेकुवा बनाएर ढुङ्गे सेकुवा। बँदेले ठिक गर्छ कुरो। ल हामी चाहिँ उकालो अगाडि बढिरहेछौँ। यात्रा साह्रै गाह्रो छ, उकालोको उकालो।
तपाईँ भ्लग बनाउनुहुन्छ?
अनि म भ्लग पनि बनाउँछु, हेर्नु गएर खोर्सानी भ्लग भन्छ युट्युब च्यानलमा गएर। उकालो हिँडाइ छ, बाटो एकदम गाह्रो छ।
गर्मीले पपी।
अहिले चाहिँ अलिक ज्यानमा शीतल भयो त भित्र हिँडेर है।
हजुर हजुर।
आमामामा नभए त गाई चर। केटाहरू को गीत गाउन आउँछ तिमीहरूलाई? गीत गाउन आउँछ?
निशान बस्नेत मलाई चाहिँ अहिलेसम्म बरु सायरी भनिदिन्छु है।
लु लु सायरी एउटा ल ठोको लु। चुप न एकछिन, यहाँ सायरी भन्दैछ। ताली
सालघारीमा पानी पऱ्यो तालै भएन, तपाईँका पाँचवटा बुढी पहिला गए बालै भएन।
ताली पर्का। वा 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 खोइ जेठो के भन्छ भन्छ यो फटाएर छ यो त। पाँचवटा बुढी पहिला गयो बालै भएन भन्छ यार।
फुल राम्रो गुलाबको काँडा भए, ए फुल राम्रो गुलाबको काँडा भए पनि साथी राम्रो टाढा भयो नि।
यसले मिलाएन के भनौँ।
फुल राम्रो गुलाबको काँडा भनौँ सानो सानो हातले कलम चलाउँछु म पछि।
ल चुप एकछिन सुरुदेखि मजाले ल लु कल ताली पर्काउनु लु।
म भन्छु साना साना हातले कलम समाउँछु, यही हातले ठुलो भएपछि देश बनाउँछु।
वा ताली पार्न यसरी भन्ने हो त।
वा वा वा।
मैले पाँचवटा बुढी पहिला गयो के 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 भन्छ यो एक केटाले पछि भविष्यमा गर्छ। अहिले चाहिँ केटाले ल्यायो कता उकालो फेरि हान्नु अर्को
सानो सानो हातले कलम। अर्को के भन्नु,
सिक्दैछ अर्कोले पनि। सिक्नुपर्छ है केटा। तर
जीवनमा चिन्नुपर्छ को आफ्नो पराई।
अर्कोले भन्छ अलिक मजाले यहाँ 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 बसेर यहाँ माथि ल ल सुरु
जीवनमा चिन्नुपर्छ को आफ्नो को पराई। यति नै हो।
सकियो। लु यो हाफ मिलेन यसको, मिलाउनु चाहिँ खोजेको तर जुक्काले यहाँ खुट्टामा खाएको।
रास्तामा जुत्ता लगाउनु हुँदैन यहाँ।
यही गाई जुक्काले सत्यनाश आजसम्म मलाई मात्र जुक्काले हान्दो रहेछ। हेत्तेरी ल है हो उकालो लागिरहेछ।
तपाईँ मिठै मान्छे हुनुहुँदो रहेछ है। आज कतिवटा केटी
के अरे
लाइन लाइन हुनु तपाईँको वरिपरि?
आज अब खोइ उयो पुछार पुछारको खोइला
हजुर, हामी गुम्बाको छेउ। अनि त्यहाँदेखि उँभो काँडा, हात्तीगौडे, अनि यता उँभो लाप्चे, यता वरिपट्टि हात्तीगौडे, अनि यता भनौँ उता बनेवा,
त्यहाँभन्दा काँडा लाप्चे हाँटीगौडे बनेपा
भनौँ बनायो हो।
अनि यता कता?
यता रायु
अनि राके चाहिँ माथि इउँ गाउँपालिका। ल यस्तो दामी छ, ट्याक्क पारेर यी केटोले सबै कुरा चाहिँ बताइरहेको छ। यो केटो खतरा छ, भविष्यमा यो केटो खलासी हुन्छ।
खलासी
जहाँ चाहिँ प्लेनको खलासी भनेको हौ, त्यहाँ त झरी त ट्र्याक्टरको भनेको त मैले, प्लेनको। हाँस्दैछ यो, हेर न, माथि माथि। लाउरे हुनुपर्छ केटा हो, लाउरे।
लाउरे त लाग्ने हो एकचोटि, नलाउरे नभए नि
अनि भिर्नु पर्यो, कोसिस गर्नु पर्यो केटा हो। कोसिस चाहिँ गर्यो भने अवश्य पनि पुरा हुन्छ, हार मान्नु हुँदैन।
पुरा हुन्छ।
जार रक्सी चुरोट खान्छौ खाँदैनौ तिमीहरू?
खाइँदैन अन्त।
ए त्यो तिमीहरू यिनीहरूले खान्छ? ए फेरि जार रक्सी चुरोट बाउआमाले खान्छ भन्दैमा तिमीहरू खाने होइन, साथीभाइले खानु पनि लाउँछ, बिगार्छ।
हो
साथीभाइको लैलैमा लाग्ने होइन, बुझ्यौ कि बुझेनौ?
बुझ्यौँ।
गुड। अनि हामी चाहिँ अहिले राके बजार जाँदैछौँ। अब यहाँदेखि 2 घन्टा लगभग लाग्छ है।
हजुर दाप्राङको छेउछाउ आउन आँट्यौँ भन्नु।
अब दाबुराङ पुग्नु आँट्यो। दाबुराङदेखि त फेरि त्यहाँ 1 घन्टा जम्मै दाबुराङ पुग्नु छ भने 1 घन्टा होला, त्यहाँदेखि उता 1 घन्टा 2 घन्टाको हाराहारीमा पुगिसकिन्छ होला भन्दै हामी चाहिँ इन्जोय गर्दै केटाहरूसँग यहाँ रमाइलो भइरहेछ। फाइनल्ली हामी चाहिँ दाबुराङ बजार आइसक्यो। यही हो दाबुराङ बजार। ल हामी चाहिँ फाइनली दाबुराङ बजार आइपुग्यो एकदम तरिकाले। अब यहाँदेखि राके पुग्नु कति लाग्छ केटा हो?
ल 100 रुपियाँ भाडा, एकदम गाडी जाँदैछ है राखे।
ल भाले पनि राके जाँदैछ अरे। लु ल ट्याक्क पारेर अहिले चाहिँ हामी दाबुराङ बजारमा आइपुग्यो। बल्ल बल्ल लामो यात्रापछि हाम्रो हिँडाइपछि हामी हाम्रो यात्रासम्म हामी नजिकिँदै अगाडि बढ्दैछौँ। नजिक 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 नजिक। गर्मी भयो एकदम, गर्मी छ, साह्रै गर्मी। ल गर्मी धेरै गाइजहरू एकदम। अब यो हाम्रो यो दाबुराङ बजारदेखि अझै राके पुग्नको लागि 1 घन्टा जति लाग्छ भन्ने कुराहरू यहाँनिर केटाहरूले गरिसकेको छ र यहाँहरूले पनि त्यही भन्दै अगाडि बढिरहनु भएको छ र हामी पनि अगाडि बढ्दैछौँ। हामी दाबुराङ बजार। दाबुराङभन्दा अलिक परतिर चाहिँ नमस्ते पार्क रहेको छ, हेर्नुहोला। नमस्ते गरिरहनु भएको छ उहाँले। अब नमस्ते पार्क नै होला, खोइ गेटमा नाम पनि केही देख्दिनँ। नमस्ते पार्कतिर अब घुम्नु जाऊँ भने खोइ टाइमिङ छैन। फाइनली गाइस हाम्रो आजको यो डेस्टिनेसन हामीले कम्प्लिट गरिसक्यौँ भन्दा पनि गर्नुको लागि अब केही दूरी मात्र रहेको छ। तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँदेखि त्यहाँसम्म लगभग 200-300 मिटरको डिस्टेन्समा हामी छौँ र अब त्यहाँसम्म पुग्नको लागि हामीलाई केही मिनट मात्र लाग्नेछ। अनि आजको त्यहाँको सम्पूर्ण चिजहरू तपाईँहरूलाई यो मेरो भिडियो मार्फत मैले कैद गरेर तपाईँहरूमा आज म सेयर गर्नेछु। हामी we complete our journey है। आजको हाम्रो यो जर्नी चाहिँ हामीले फाइनल्ली कम्प्लिट गरिसक्यौँ र आजको हाम्रो राके बजारको कस्तो हुँदो रहेछ, त्यहाँनिर के के चिजहरू पाउँदो रहेछ, सबै कुराहरू तपाईँहरूलाई म भिडियोमा कैद गर्नेछु। आउनुहोस्, अब हामीसँगै जोडिरहनु होला, सँगसँगै अब अगाडि हामी बढौँ। आउनु पछाडि पछाडि मेरो भिडियो हेर्दै है। यतिखेर चाहिँ हामी राके बजार आइसकेका छौँ र यहाँको आजको म सम्पूर्ण चिजहरू चाहिँ तपाईँहरूलाई म भिडियोमा सप्रेसन गर्नेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। राके बजार चाहिँ मेरो लागि चाहिँ पहिलो पटक भएको कारणले गर्दाखेरि मलाई अनौठो पनि एकदम राम्रो सुन्दर पनि लागिरहेछ, किनभने नयाँ ठाउँमा आउँदाखेरि त जस्तो चिजलाई पनि आफूले नजिकदेखि निहाल्नु पाउँदाखेरि एकदम आनन्द फिल हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि एकदम आनन्द, मौसमले पनि एकदम आज साथ दिएको छ। एकदम मौसम पनि खुल्ला शीतल भइरहेको अवस्था छ, तपाईँहरूले देखिरहनु भएको छ होला। तपाईँहरूले देखिरहनु भएको छ होला। यहाँनिर चाहिँ कटहर चाहिँ एक ट्रक लिएर आउनु भएको छ सानो गाडीमा।
हुन्छ हुन्छ।
ए कसरी हो दाजु यो सानो यो यिनीहरू चाहिँ यो 300को चाहिँ कुन हो?
यो मोतीहरू
ए त्यो ठुल्ठुलो चाहिँ 300,
हजुर,
यो सानो सानो चाहिँ 50 रुपियाँदेखि है।
यिनीहरू गनिन्छ 100मा गनिन्छ। ए उछ 300 वाला ल
यो भित्र राम्रो छ त। यो
एक नम्बर।
कहाँदेखि ल्याउनु भएको यो?
यो हामीले अब हसनपुर कोल्टार।
ए बजारमा के के छ भन्ने कुराहरू अहिले म एकचोटि सर र तपाईँहरूलाई देखाउने छु। हेर्नु होला, गाडीहरू एकदम आएको अवस्था छ। बजारको दृश्य चाहिँ अहिले यस्तो रहेको छ। ल यतातिर चाहिँ हाम्रै जुलफीहरू यतातिर बनाउनु हुँदैछ, खोर्सानी, बदाम, यतातिर चाहिँ कपडाको दोकानहरू छ। अब सम्पूर्ण एक चर चाहिँ तपाईँहरूलाई मैले देखाइहाल्ने छु। खेलाउना, कपडा, चुरा, सम्पूर्ण चिजहरू चाहिँ। र बाँकी यतापट्टि चाहिँ के के छ, यता खान्ते पिन्तेको यो डालोहरूको व्यवस्था। दाजु यो कसरी हो?
हजुर, यो तपाईँको 700 800 हेरी हेरी।
यो कति पाथीको यो?
हजुर, यो 4 5 पाती जान्छ।
5 पाथीको।
यिनीहरू
ल तपाईँहरूले देखिरहनु भएको छ डालो, यता टमाटर, बोडी, लिची, सबै कुराहरू तपाईँहरूलाई म देखाउनेछु। यता खान्ते पिन्तेको व्यवस्था, चटपटे नाङ्लोहरू यतातिर, यता सबै नाङ्लोहरूको सबै अहिलेको छोटो मिठो दृश्य तपाईँहरूलाई मैले यता देखाउँदैछु। डालोको कसरी अरे दाजु?
यो 1000देखि लिएर 700देखि 800। यो पाथी डल्लो तपाईँको 1000 है। यो ताएको हो, बेतको हो। यिनीहरू
हजुर,
कुरा गर्ने, सिप देखाउने, लाने लान्छ, नलाने लाँदैन।
गाडी छ एकदम तल है। यो
यिनीहरू चाहिँ, यिनीहरू यो
यो 700, यो दुई पाथी सामानको हो।
कति पाथीको यो? 5 पाथीको चाहिँ कुन हो?
उ यता यता पाँच पाथी जानेहरू 1000।
कति हो 5 पाथीको चाहिँ? 1000।
हजुर, यो के गर्नु आम्चोको यो चाहिँ यो व्यवस्था यता गर्नै पर्यो हेर्नु।
बाबा बाबा आमचोकदेखि ल्याउनु भएको यो?
हजुर, यही हाम्रै आम्चोको हो, यहाँकै
तपाईँको आम्चोक,
ए आमामामा, 1000
यसरी हो।
आम्चोकको दही होइन,
रुपियाँ 5 पाथीको, 1000 रुपियाँ कत्रो हौ आमामा।
पाँच पाथी जाने, अन्न जाने पाँच पाथी।
त्यही त, 5 पाथी अन्न जाने,
त्यो चाहिँ कति पाथीको?
यो पाथी डालो हो, 8 माना जाने।
एक पाथीको होला कि 8 माना?
यो बोक्रै बोक्रोको तपाईँको।
बोक्री बोक्रो कति पर्छ यसलाई चाहिँ?
हजुर, 1000 रुपियाँ।
यो तामा के आउँछ नि 1000 रुपियाँमा त?
ज्याठो 1000,
ठुलो त अनि यो कति वर्ष जान्छ?
अनि
10 वर्ष जान्छ।
1000 रुपियाँ।
तामाको पाथी नै आउँछ त 1000मा त।
10 मलाई ल्याइदिनुहोस् कि म किनिहाल्ने हो 1000मा।
1000मा मजाले पाउँछ।
त्यो कति आधा किलो कि एक पाको?
खोइ पालो जाँदैन, 8मा जान्छ कति।
एक पाको चाहिँ होला होइन।
ल तपाईँहरूले देखिरहनु भएको छ होला आमचोकको एकदम यो बेतको हो कि के को डालोहरू पाथीहरू चाहिँ तपाईँहरूले देखिरहनु भयो। 9 बजी आउँदाको बजार अहिले यस्तो लागिरहेछ र भरे अन्तिमसम्म चाहिँ कस्तो हुन्छ होला त्यसको लागि चाहिँ तपाईँहरूले भिडियोलाई निहाल्नु पर्ने हुन्छ है गाइजहरू। अब के के यहाँ तलतिर सबै चिजहरू खेल्ने चिजहरूको पनि सबै कुराहरू यहाँनिर भर्खर आएर निर्माण गर्नुहुँदैछ। त्यो चिजहरू भरेमा तपाईँहरूलाई भिडियोमा देखाइहाल्नेछु। अहिले चाहिँ यस्तो छ बजारको दृश्य, हेर्नुहोस्। चुरा साउन महिना लागिरहेछ, चुराको व्यवस्था एकदम हेर्न, जुत्तीहरूको चप्पलहरूको यता व्यवस्था रहेछ र यता खेलाउनाको यस्तै चिजहरूलाई यता भाले गेमको लागि रेडी दाजुहरूले निर्माण गर्नुहुँदैछ। यता पनि त्यही छ, यता पनि त्यही। सबै कुराहरू तपाईँहरूलाई म भिडियोमा अहिले छोटो मिठो देखाउँदैछु। 200 रुपियाँको भाले भन्दै चाहिँ अहिले चाहिँ म राके बजारमा फाइनली आइसकेर तपाईँहरूलाई राके बजारको एक झलक दृश्य देखाउँदै अब म मेरो टोलीहरूको लागि फेरि कता कता जानु भएको छ ट्याक्क पारेर म चाहिँ हेर्नु होला। यी ढाकर बोकेर केराहरू के के सबै लिएर राखिरहनु भएको छ। अहिले यसको व्यवस्था हुन्छ, दह्रो खाइन्छ अहिले। अहिले चाहिँ भर्खर हामी यहाँ बजारमा इन्ट्री भएको मात्र छौँ।
दाजु सेवा
सेवा उल्टो पो भयो त यो त।
अघि बोलाएको नि तपाईँहरूलाई, बोल्नु भएन नि।
बोलाउनु भयो, कहाँ बोलाउनु भयो?
माथि जाने बोलाएको त नि।
बोलाउनु भयो, मुसुक्क हाँसेर जानुभयो, बोलाउनु भयो।
दाजु भन्दै बोलाएको अहिले।
जाँदाखेरि खाली छैन गाडीहरू खाली?
खोइ दाजु म थाहा भएन हौ।
को को आउनुभएको?
म त उहाँबाट आएको, अरूहरू चाहिँ आउँदैछ पछाडि नै साथीहरू चाहिँ।
ए खाली भयो भने भन्नु है, हामी यहाँ गाह्रो भयो। नबिर्सिनु, तपाईँको फेरि भाटे कारबाही हुन्छ यहाँ भन्दै हामी चाहिँ अहिले आमचोकी आइसक्रिम आयो, बजाउनु न अनि पो खान्छ त नि। आयो आइसक्रिम भन्दा नबजाइ त अनि हुँदै हुँदैन। ल यो आँपहरू चाहिँ यो केजीको चाहिँ कसरी छ दिजु? दाजु केजीको 200। ला झाँटो मरिने रहेछ गाँठे। यो कुन आँप हो दाजु? मालदा। लु यसलाई भरे व्यवस्था गर्नुपर्छ। अहिले भर्खर आइँदैछ, टोलीहरू कता आउनु हुँदैछ। ल ल अहिलेको चाहिँ यस्तो सबै कुराहरू तपाईँहरूले मैले देखाइहालेँ। ल